सिङ्गोनियमको टाइप्स, सिङ्गोनियमको केयर के के होला अन्त? So hello everyone, welcome to my YouTube channel. आज चाहिँ हामी सिङ्गोनियमको डिफ्रेन्ट डिफ्रेन्ट टाइप्स र यसको केयरको बारेमा कुरा गर्छौँ है त। यो चाहिँ हो सिङ्गोनियमको फर्स्ट टाइप्समा पर्छ। यसको नाम हो सिङ्गोनियम स्ट्रबेरी आइस। नामै एक्स्ट्रा छ नि हैन। यसको पत्ताको कलर कम्बिनेसन हेर्नु न कस्तो राम्रो छ, वाउ, नामै काफी छ भने जस्तै हो क्या। यो पनि एकदम बेस्ट इन्डोर प्लान्ट हो। इन्डोर भनेको ढुक्कै इन्डोरमै मात्रै पनि होइन, यसले अलिअलि प्रकाश पनि भेट्नुपर्छ है त। अनि यो सेकेन्ड टाइप्सको सिङ्गोनियम हाम्रोमा यस्तो प्रकारको छ। त्यस पछाडि यो थर्ड टाइप्सको भयो, सिङ्गोनियमै हो यो पनि। त्यस पछाडि अर्को यसको चाहिँ दामी छ नि, हेर्नु न लिफको कस्तो दामी छ क्या, यो पनि हेर्दा रियलमा झन् राम्रो देखिन्छ। यो पनि अर्कोवाला सिङ्गोनियम हो, हेर्दा एउटै एउटै देखिन्छ तर सिङ्गोनियम यो छुट्टै छुट्टै प्रकारको 10-15 प्रकारको सिङ्गोनियम चाहिँ हामीसँग एभाइलेबल छ। हजुरहरूलाई चाहिएमा सम्पर्क पनि गर्न सक्नुहुन्छ है त। यो अर्को टाइपमा हो, हेर्नुहोस् है त। सिङ्गोनियमलाई त्यही हो, तापक्रम भन्नुहुन्छ भने 18 डिग्री सेल्सियसदेखि 30 डिग्री सेल्सियससम्मकै हुनुपर्छ। अनि ढुक्कै इन्डोरमै मात्रै राख्नुपर्छ भन्ने पनि होइन, यसलाई चाहिँ बाहिर प्रकाश पनि यसले बेला बेला मन पराउने गर्छ होइन। पानी चाहिँ सुक्ने बित्तिकै हालिदिइहाल्नुपर्छ, तर त्यस्तो धेरै पानी हाल्नु पनि हुँदैन। धेरै पानी हाल्दा चाहिँ जराहरू कुहिन सक्ने हुन्छ। यसले चाहिँ एकदम प्रदूषित हावालाई शुद्ध बनाउने काम गर्छ, शुद्ध बनाएर हावा फाल्ने काम गर्छ। त्यही भएर यो एकदम बेस्ट प्लान्ट हो इन्डोरमा। अनि यहाँ मेरो साथीले हेल्प गरिदिँदै हुन्छ मलाई देखाउनका लागि। यो पनि सिङ्गोनियमको अर्को प्रकार हो। सिङ्गोनियमको एउटा सिङ्गोनियम यो पनि हो। त्यसकै हामीले यसरी नर्सरी पनि गरेर राखेको छौँ सानो सानो पटमा होइन। हजुरहरूलाई दिन सजिलो हुन्छ। कोही अब मलाई साह्रै चाहिएको छ, मलाई दिनुहोस् न भन्ने खालको आउनुभयो भने चाहिँ हामी दिने पनि गर्छौँ है त। यो सिङ्गोनियमको अर्को टाइप्स हो, हेर्नुहोस् यो पनि एकदम राम्रो छ। पत्तामा एकदम भेराइटीको एकदम डिजाइन वर्क डिजाइनरवाला पत्ता भएको सिङ्गोनियम हो यो चाहिँ होइन। मलाई नाम चाहिँ ठ्याक्कै याद भएन, फेरि यो फ्लावरहरूको नाम सबै बाहिरबाट नै हुने हुँदा, बाहिरबाट आएको हुँदाखेरि चाहिँ प्रायः जसो सबै विदेशी नाम हुन्छ क्या त फ्लावरहरूको। अनि हामी नेपालीलाई विदेशी नाम, त्यही माथि सरकारी स्कुल पढेकोलाई विदेशी नाम कहाँबाट याद हुनु नि। याद भए पनि एकछिनलाई याद हुन्छ, त्यसपछि हुँदैन। हामीले यहाँ नयाँ प्लान्ट पनि गर्दैछौँ है त। यसको नाम चाहिँ हो एरोहेड प्लान्ट पनि भन्दो रहेछ, तर यो सिङ्गोनियमकै अर्को प्रकार हो, तर यसलाई एरोहेड प्लान्ट पनि भन्दो रहेछ है त। अनि यसलाई white butterfly, syngonium white butterfly पनि भन्दो रहेछ। यो पनि राम्रो छ। यो चाहिँ फेरि लहरामा हो है त। ह्याङ्गिङ पटमा राख्दा पनि हुन्छ। यसलाई चाहिँ लहरामै यसले जरा पनि हाल्छ, सार्न पनि सजिलो हुन्छ। यो मजाले सर्छ पनि, हजुरले दुःख पनि गर्नु पर्दैन। एक ठाउँमा रोपेपछि यसले मजाले जरा हालेर सरिबस्छ। अब अर्को पनि सिङ्गोनियम छ, त्यही हो, सेम सेम नै हो, तर यो अर्कै हो है। हेर्दा चाहिँ सेमै देखिन्छ, तर यो अर्को टाइप्सको सिङ्गोनियम हो। यो पनि एरोहेड प्लान्ट नै भन्दो रहेछ, तर यसलाई सिङ्गोनियमकै प्रकार चाहिँ हो है यो पनि। यो हाम्रो ह्याङ्गिङ पटमा यसरी हामीले लहरेवाला फुल रोपेका छौँ। यो चाहिँ सार्न एकदम मुस्किल पर्छ, तर सजिलो पनि हुन्छ सर्नु चाहिँ। त्यही त्यसको पत्ता पत्ता यसरी हामीले पटमा मजाले गाड्यौँ भने चाहिँ त्यहीँबाट टुसा हालेर मजाले हुन्छ हुनु चाहिँ, तर पनि गाह्रो चाहिँ पर्छ, फ्यात्तै कुहिहाल्छ है त, सार्न चाहिँ गाह्रै हुन्छ। उहाँ हुनुहुन्छ हाम्रो नयाँ मेहमान, हाम्रो गार्डनमा नयाँ मेहमान आउनुभएको छ हिजोबाट। ओके गाइज, अब मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, मन परेमा सेयर पनि गरिदिनु होला। अनि क्लिक the bell icon, अनि मेरो भिडियो हाल्ने बित्तिकै हजुरहरूले नोटिफिकेसन पाउनुहुन्छ। यस्तै इन्फर्मेटिभ भिडियोहरू म हालिराख्छु नि त, त्यही भएर। Okay, thank you.